होटलबाट जब निस्केर घर जान्छन्, घर गइसकेपछि पनि म्यासेज गरेको छ सन्दीपलाई, म्यासेज पनि छ, म्यासेज छ।
त्यो भिडियो
उनले चाहिँ के भने सन्दीप तपाईँ चाहिँ के छ भन्दा घर पुग्नुभयो भनेर हिजोको हामी चाहिँ भेट चाहिँ राम्रो भयो भन्ने त्यस भनेको छ।
भनेको छ होइन? ठ्याक्कै भनिदिनुहोस् प्रमाण।
एकदम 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 म्यासेजमै छ त्यो कुरा हामीले प्रमाणमा हालिसक्यौँ।
सन्दीपलाई त्यो होटलबाट निस्किसकेपछि ती युवतीले तपाईँ सन्चै हुनुहुन्छ, मलाई हिजोको भेट राम्रो भयो भनेर
निस्किसकेपछि पनि म्यासेज गरेको हो, त्यो म्यासेज हालेको छ। र नाबालिगको साबालिग हो भन्ने, 19 वर्ष पुगेको भन्ने दुईवटा जुन जन्म दर्ता थियो त्यो पनि हाम्रो सन्दीप लामिछानेबाट प्रमाणको रूपमा पेस भएको छ।
पेस गर्नुभयो तपाईँहरूले? ठ्याक्कै भन्नुहोस् है अदालतमा।
पेस गरिसकेको छ,
त्यसो भए प्रमाण बलियो प्रमाण पेस गर्नुभयो।
पेस गरिसकेको। त्यस जुन पीडित पक्ष हो, पीडित पक्ष भनिएकीले आफ्नो साथीसँग सन्दीपको बारेमा गरेको कुराकानीले पनि के छ भन्दाखेरि प्रमाण लाग्छ। त्यो कुराकानीले पनि के छ भन्दा सन्दीप त्यसमा कुनै इन्भल्भ छैन भन्ने देखाउँछ। त्यो च्याट पनि हामीले के छ भन्दा त्यहाँ पेस गरेका छ। त्यसकारण त्यो च्याटमा खास गरी यसरी मैले चिनाएको थिएँ, कस्तो भयो के भयो, तपाईँहरूको सहयोग हुने भयो भएन भन्ने कुराहरू एउटा राम्रै पक्षमा कुरा गरेको छ कि त्यस्तो नराम्रो,
त्यसमा के भनेको छ? त्यसो भए उहाँ पीडित युवतीले आफ्नो साथीसँग यस्तो यस्तो राम्रो भेट भयो तपाईँले चिनाउनु भयो भन्नुभयो त?
एकदम एकदम राम्रै, एकदम राम्रै भएको, कुनै त्यस्तो नराम्रो भएको अथवा यस्तो रेप भएको थियो भने त्यो घटना भएको बारेमा बताउनु पर्ने त्यस्ता कुराहरू केही पनि छैन। एउटा केटी मान्छेले अब त रेप भएको मान्छेले रेप भएर घर गइसकेपछि फेरि म्यासेज गर्छ, यो नै काफी प्रमाण छ कि तपाईँ यो म्यासेज उसले गर्नु नै त्यो के छ भन्दाखेरि उसकै मोबाइलबाट म्यासेज जानु नै, रिप्लाई उसले म ठिकै छु पुगेको छु भनेको छ।
अनि रिप्लाई के आएको छ सन्दीप? ठिक,
अनुसन्धानदेखि लिएर अदालतसम्म आउँदासम्म सन्दीपलाई आफ्नो कुरा भन्नुभन्दा पनि दबाबमा राखेर है, र सन्दीपलाई पनि दबाबमा राख्ने र त्यो पीडित भनिएकोलाई पनि दबाबमा राख्ने र त्रास एउटा चाहिँ के छ भन्दाखेरि त्यस्तो माहौलमा राखिएको थियो।
सन्दीपलाई पनि दबाबमा
जब अन्य एउटा सन्दीप चाहिँ जब अदालतमा आएको छ, उसले चाहिँ एउटा लामो सास फेरेको जस्तो उसलाई अनुभव, एउटा लामो उसले चाहिँ एउटा अन्यायको विरुद्ध लामो सास फेरेको अनुभव भइरहेछ।
अहिले खुसी पनि अनुभव गर्नुभएको छ, एक्साइटेड होइन?
त्यसकारण के छ भन्दा उसले न्याय पाउनु नै पर्छ।
यतिखेर हाम्रो साथमा अधिवक्ता भूमिनन्द चुडाल हाम्रो साथमा हुनुहुन्छ। उहाँले भर्खरै मात्रै डाक्टर सोमेत कार्कीलाई अन्तरिम आदेश दिलाउनु भएको छ।
ललित
हिजो मात्रै उहाँले हिजो अस्तितिर आवाज उठाउनु भएको थियो र सँगसँगै सन्दीप लामिछानेको केसमा पनि उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। सन्दीपको विषयमा पनि बहस गरिराख्नु भएको छ। उहाँसँग हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला स्वागत छ सर।
नमस्कार।
जुन रूपमा छ नि सर, आज तपाईँहरूको हिजोदेखि अस्तिदेखि तपाईँहरू निरन्तर अदालतमा हुनुहुन्छ। सन्दीप लामिछानेको केस अदालतमा आइरहेको छ र बहस प्रक्रियासम्म पुग्यो भन्ने आज ठ्याक्कै के के भयो बहसमा?
अब के भने न्याय र सत्यको लागि हामीले बारम्बार आवाजहरू उठाइरहेछौँ। जस्तो डाक्टर समित कार्कीलाई चाहिँ जुन निर्वाचन आयोगले अन्याय गरेको थियो त्यसको बारेमा मैले हेडलाइन न्युजमा चाहिँ मैले आफ्नो संवैधानिक र कानुनी कुराहरू बताएको थिएँ। त्यसपछि उहाँ रिटमा जानुभएको थियो, रिटले चाहिँ उहाँलाई चाहिँ अहिले न्याय दिएको अवस्था छ। त्यसकारण न्यायालयले अन्याय परेको माथि न्याय र सत्यताको लागि काम गर्नुपर्छ। जनताको आवाजहरूलाई, जनताको अन्यायहरूलाई अदालतले न्याय दिलाएर पठाउनुपर्छ भन्ने आवाज अहिलेसम्म र स्वतन्त्र रूपमा नागरिकहरू स्वतन्त्र हुनुपर्यो। हरेक देशका अहिले पार्टीमा लागेका व्यक्तिहरू पनि आफ्नो स्वतन्त्र विचारबाट अगाडि बढ्नु पर्यो। देशलाई दलले एउटा दलदल फसाइरहेको छ भन्ने हाम्रो अहिले मेरो आफ्नो खास गरी मेरो धारणा यसरी जाँदै गर्दा एउटा सन्दीप पनि एउटा राष्ट्रलाई मात्र होइन पुरै एसियाको एउटा क्रिकेट खेलाडीको रूपमा जसरी प्रख्यात भएको थियो, त्यो उसको प्रख्यातलाई बदनाम गराउने किसिमले जुन एउटा जाहेरी आएको थियो, यो जाहेरीले अहिले देशभर होइन विश्वभर एउटा सनसनीपूर्ण फैलाइरहेको छ। नेपाल यस्तो देश रहेछ जहाँ बलात्कारबाट एउटा देशको स्वाभिमान र देशको इज्जत बढाउने व्यक्तिलाई पनि कटघरामा उभ्याइँदो रहेछ भन्ने कुरा अहिले सन्देश दिइरहेको अवस्था छ।
अदालतमा ठ्याक्कै बहस गर्दाखेरि सरकारी वकिलबाट एकदमै कडा किसिमको आरोप लाग्यो सन्दीपमाथि। सन्दीप जस्ता व्यक्तिहरूले त यहाँ बाँच्नै हुन्न, बाहिरतिर छोड्नै हुन्न भन्ने किसिमको आयो भन्ने छ।
होइन, त्यस्तो त्यो सरकारी वादी पक्षबाट के हुन्छ भने तपाईँको अभियोगमा जे जे कुराहरू उठाइएका छन्, अभियोजन जे जे उठाएका छन् ती कुराहरू बहस गरिन्छ। अब उनले त के भने वादीले आफ्नो अभियोगलाई पुष्टि गर्नको लागि उनले रेप गरेका हुन्, उनले लगेका हुन्, उनले गाडीमा चढाएका हुन्, उनले लगे होटलमा लगे, यी सबै कुराहरू गरेर डाक्टरको रिपोर्ट पनि छ। त्यसकारण यी सबै कुराहरूले फुटेज छ। यी सबै कुराहरूले चाहिँ के छ भन्दा सन्दीप चाहिँ एउटा बलात्कारी हो भनेर बहस गरिराखेको हुन्छ। त्यस्तै जाहेरवाला जो पीडित पक्ष हो, पीडित पक्षका तर्फबाट कानुन व्यवसायीहरूले पनि यो पीडितलाई, जाहेरवालीलाई वास्तवमा बलात्कार भयो भन्ने र उनलाई चाहिँ के छ भन्दा अन्याय परेको छ, बलात्कार भएको छ भन्ने हिसाबले नै बहस भएको छ। अब सन्दिपको तर्फबाट प्रतिरक्षाका कानुन व्यवसायहरूले बहस गर्दा सन्दिपको बारेमा पुरै एउटा मिसिलको बारेमा छर्लङ्ग अदालतलाई पार्नुपर्ने हुन्छ। वादीले कुन अभियोग लगायो र प्रतिवादीले यसमा आफ्ना सफाइका के के कागजहरू पेस गरेका छन्, अहिले ठोस सबुत प्रमाणहरू छन् कि छैन, अदालतले तत्काल विश्वास गर्ने, विश्वासयोग्य अथवा अदालतलाई यो व्यक्ति दोषी हो भन्ने ठहर गर्ने प्रमाणहरू छन् कि छैनन्, त्यो कुरा
प्रमाणहरू भेटियो कि भयो कि होइन? तपाईँलाई थाहा छ नि, आज पीडित युवती पनि यहाँ अदालतमा उपस्थित हुनुहुन्थ्यो, उहाँले पनि प्रष्ट रूपमा बताइसक्यो अरे कि सन्दीप लामिछानेले मलाई बलात्कार गरेकै हो भन्ने किसिमको भयो।
प्रमाण त अब के छ भने उनले पटक पटक बलात्कार भन्ने कुरा छ, त्यसकारण बलात्कार पटक पटक हुँदै हुँदैन। यो बलात्कार जब भएर उनले कुनै प्रतिरोध अथवा प्रतिकार केही पनि गरेको अवस्था छैन। त्यसपछि उनले होटलबाट जब निस्केर घर जान्छन्, घर गइसकेपछि पनि म्यासेज गरेको छ सन्दिपलाई, म्यासेज पनि छ, म्यासेज छ।
त्यो भिडियो
उनले चाहिँ के भने सन्दीप तपाईँ चाहिँ के छ भन्दा घर पुग्नुभयो भनेर हिजोको हामी चाहिँ भेट चाहिँ राम्रो भयो भन्ने त्यस भनेको छ।
भनेको छ होइन? ठ्याक्कै भनिदिनुहोस् प्रमाण।
एकदम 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 म्यासेजमै छ त्यो कुरा हामीले प्रमाणमा हालिसक्यौँ।
सन्दीपलाई त्यो होटलबाट निस्किसकेपछि ती युवतीले तपाईँ सन्चै हुनुहुन्छ, मलाई हिजोको भेट राम्रो भयो भन्ने
निस्किसकेपछि पनि म्यासेज गरेको हो, त्यो म्यासेज हालेको छ र नाबालिगको साबालिग हो भन्ने, 19 वर्ष पुगेको भन्ने दुईवटा जुन जन्म दर्ता थियो त्यो पनि हाम्रो सन्दीप लामिछानेबाट प्रमाणको रूपमा पेस भएको छ।
पेस गर्नुभयो तपाईँहरूले? ठ्याक्कै भन्नुहोस् है अदालतमा।
पेस गरिसकेको छ।
त्यसो भए प्रमाण बलियो प्रमाण पेस गर्नुभयो।
त्यसपछि थप प्रमाण के भने सन्दीप त्यो जुन पीडित पक्ष हो, पीडित पक्ष भनिएकीले आफ्नो साथीसँग सन्दिपको बारेमा गरेको कुराकानीले पनि के छ भन्दाखेरि प्रमाण लाग्छ। त्यो कुराकानीले पनि के छ भन्दा सन्दीप त्यसमा कुनै इन्भल्भ छैन भन्ने देखाउँछ। त्यो च्याट पनि हामीले के छ भन्दा त्यहाँ पेस गरेको छ। त्यसकारण त्यो च्याटमा खास गरी यसरी मैले चिनाएको थिएँ, कस्तो भयो के भयो, तपाईँहरूको सहयोग हुने भयो भएन भन्ने कुराहरू एउटा राम्रै पक्षमा कुरा गरेको छ कि त्यस्तो नराम्रो,
त्यसमा के भनेको छ? त्यसो भए उहाँ पीडित युवतीले आफ्नो साथीसँग यस्तो यस्तो राम्रो भेट भयो तपाईँले चिनाउनु भयो भन्नुभयो त?
एकदम एकदम राम्रै, एकदम राम्रै भएको, कुनै त्यस्तो नराम्रो भएको अथवा यस्तो रेप भएको थियो भने त्यो घटना भएको बारेमा बताउनु पर्ने त्यस्ता कुराहरू केही पनि छैन। उनले स्वाभाविक रूपमा आफूले जुन भेट गरेको कुरा हो, जुन चाहिँ उनसँग एउटा चर्चित एउटा मान्छेसँग भेट हुँदा जुन महसुस हुन्छ त्यो कुराहरू गरेका छन्। त्यसले गर्दा यसलाई उनले भनेका कुराहरू स्वाभाविकै छन्। त्यसमा च्याटमा
त्यसो भए त्यस्तो त्यो प्रमाणहरूले सन्दीप लामिछानेले अप्ठ्यारो पारेको छैन।
एकदम जति प्रमाणहरू छन् त्यो एउटा केटी मान्छेले अब त रेप भएको मान्छेले रेप भएर घर गइसकेपछि फेरि म्यासेज गर्छ, यो नै काफी प्रमाण छ कि तपाईँ यो म्यासेज उसले गर्नु नै त्यो के छ भन्दाखेरि उसकै मोबाइलबाट म्यासेज जानु नै, रिप्लाई उसले म ठिकै छु पुगेको छु भनेको छ।
अनि रिप्लाई के आएको छ सन्दीप? ठिकै छु भने।
म चाहिँ के छ भने होटलमा पुगेको छु, हातमा होटलमा पुगेको छु पनि भनेको छ होइन।
अनि यो घटना बाहिर कसरी आउन पुग्यो सर? ठ्याक्कै अलिकति
होइन यो घटना अब तपाईँको
कसैले भनेका छन् नियोजित रूपमा कसैको षड्यन्त्र भयो भन्नेको छ।
होइन, अब के छ भन्दाखेरि ऊ एउटा नाम भयङ्कर सबैको लागि आँखामा पर्यो होइन। त्यो के हुन्छ भने आँखाको तारो भन्छ नि, त्यो तारो भइसकेपछि सबैले त्यसका बारेमा चाहिँ के छ भन्दाखेरि नेगेटिभ रूपमा जाने केही मान्छेहरू पनि हुन्छ। त्यो मान्छेहरूले त्यसलाई चाहिँ के छ भन्दा यस्तो अब यो त नाबालिग अथवा साबालिग जे होस् न, यसलाई त यो मुद्दा हालेर के हुन्छ, भोलि मलाई के फाइदा हुन्छ, मलाई यसबाट के हुन्छ भन्ने कुरा उसलाई थाहा नै छैन। त्यस्तो अवस्थामा उसले त्यो जाहेरी दिएपछि अगाडि बढ्यो र उसले के भन्दाखेरि आफूले त्यो जाहेरी झिक्न चाहे पनि झिक्न नसक्ने अवस्था भयो, चारैतिरबाट उसलाई बन्देज भयो। अब तपाईँको देखिराख्नु भएको छ सन्दीपलाई पनि वकिल कति बहस गर्ने, कसलाई बहस गराउने भन्ने कुरा पनि नियोजित रूपमा गइरहेको अवस्था छ। त्यसकारण यो के छ भन्दाखेरि सबै हेर्दाखेरि त्यो एउटा भित्रपट्टि अनुसन्धानदेखि लिएर अदालतसम्म आउँदासम्म सन्दीपलाई आफ्नो कुरा भन्नुभन्दा पनि दबाबमा राखेर है, र सन्दीपलाई पनि दबाबमा राख्ने र त्यो पीडित भनिएकोलाई पनि दबाबमा राख्ने र त्रास एउटा चाहिँ के छ भन्दाखेरि त्यस्तो माहौलमा राखिएको थियो।
सन्दीपलाई पनि दबाबमा
जब एउटा सन्दीप चाहिँ जब अदालतमा आएको छ, उसले चाहिँ एउटा लामो सास फेरेको जस्तो उसलाई अनुभव, एउटा लामो उसले चाहिँ एउटा अन्यायको विरुद्ध लामो सास फेरेको अनुभव भइरहेछ।
अहिले खुसी पनि अनुभव गर्नुभएको छ, एक्साइटेड
त्यसकारण के छ भन्दा उसले न्याय पाउनु नै पर्छ, न्याय पाउनुपर्छ। त्यसकारण कि उसलाई सबुत प्रमाणहरूबाट, सबुत प्रमाणहरू जुन छन्, जस्तो हाइफेन च्यातिएको भनेको छ डाक्टरको रिपोर्टमा, तर हाइफेन च्यातिएको भन्ने आधारले मात्र उसलाई दोषी ठहराउन मिल्दैन।
जुन्नुभयो सर, तपाईँको बहस बाँकी नै छ, बाँकी छ होइन? ठ्याक्कै अब तपाईँको बहस कुन पोइन्टमा बहस हुन्छ?
हाम्रो बहस भनेको यही डाक्टर रिपोर्ट, उनले गरेको म्यासेज, फुटेजहरू, त्यसपछि हो जुन दुईवटा जन्मदाता, त्यस कारण त्यो पेसै गरेको छ।
अनि दुईवटा जन्मदर्ताको होइन, त्यो त पेसै गर्नुभएको छ है।
अब उनले के छ भन्दाखेरि सँगसँगै गएको कुरालाई स्वीकारेकै छ होइन। हामी कुनै चाहिँ त्यो अदालतलाई अथवा अनुसन्धानलाई नकारेको अवस्था छैन। म गएको हो, ऊ पनि गएकी हुन् होइन, होटलमा पनि गएको हो। तर हामी चाहिँ के छ भन्दा म खास गरी सतर्क भएर म चाहिँ के छ भन्दाखेरि म माथि कुनै लान्छना लाग्ला भनेर सतर्क भएर म चाहिँ सोफामा छुट्टै बसेँ रातभरि। त्यसरी मैले चाहिँ के छ भन्दा म्यासेज आफ्नो कामहरू गर्दा गर्दै म निदाएँ जसरी भनिरहेछ। र बिहान 6 बजे एलार्म लगाएको थिएँ, त्यो एलार्मलाई चाहिँ मैले सुनेपछि म चाहिँ आफूलाई उनलाई लिएर मैले पुर्याइदिएँ भनेर जसरी भनिरहेछ, त्यो पुर्याउनु नै पछाडि के छ भन्दाखेरि त्यो रेप भयो होइन कि, किनभने कसैले रेप भएको मान्छेलाई गाडीमा लिएर जान्छ, पुर्याउँछ, तपाईँ सम्भव छ? त्यसपछि म्यासेज गर्नु सम्भव छ?
भोलि त्यसो भए तार्किक रूपमा वैचारिक बहस वकालत हुन्छ होइन?
हो। त्यसकारण के छ भन्दाखेरि अभियोग लाउँदाखेरि त्यो हुँदैन, अभियोग लाउँदाखेरि त्यो चाहिँ प्रमाणित हुन सक्दैन, दोषी हुन सक्दैन। जबसम्म त्यो प्रमाणलाई चाहिँ के छ भन्दाखेरि पुष्टि हुने आधारहरू हुनु पर्यो। त्यसकारण त्यस्ता पुष्टि हुने आधारहरू हुँदैन। तपाईँको हाइफेन भनेको विभिन्न कारणले पनि च्यातिएको हुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस्, भोलि सन्दीप लामिछानेको बस टुङ्गिन्छ कि टुङ्गिँदैन?
भोलि अब वकिल त अहिले 25 जनाको वकालतनामा परेको छ, बिहान 8 जना थियो, अब त्यही त 25 जनाको वकालत परेको छ।
ठ्याक्कै तपाईँहरू कति, सन्दिपको पक्षबाट कति? 25 जना।
अब त्यसमा कतिले बहस गर्ने कतिले नगर्ने भन्ने कुरा पनि त्यहाँ सल्लाह होला होइन। त्यसमा जे भए पनि अब भोलि लगभग बहस सिद्धिएर आदेश गर्न पनि भ्याउने जस्तो देखिन्छ, तर अलिकति बहस लामो भयो भने पर्सि जान्छ
अब ठ्याक्कै यो आदेश कस्तो किसिमको आउने सम्भावना देख्नुहुन्छ? तपाईँहरूका तार्किक बहसहरू तपाईँहरू माथि हुनुहुन्छ कि उहाँहरू माथि छन् कि के छ?
होइन। होइन, आदेश त अब एउटा बेन्च इजलास, एउटा विज्ञ बेन्च इजलास चाहिँ एकदमै यो बारेमा अनुसन्धान गर्नुभएका, उहाँ चाहिँ के भने पहिला सरकारी वकिलबाट एउटा चाहिँ सबै अनुसन्धानलाई कसरी हुन्छ अनुसन्धान भन्ने कुराहरू पनि बुझ्नुभएका, प्रहरीका काम कारबाही पनि बुझ्नुभएको, उहाँ श्रीमानले कतिपय प्रहरीका काम कारबाही चित्त नबुझेर सरकारी वकिल हुँदा उहाँले त्यसलाई चाहिँ के छ भन्दाखेरि कतिचोटि प्रहरीलाई पनि सचेत गराएको छ। त्यसकारण एउटा स्वच्छ न्याय दिने इजलास हुनुहुन्छ। त्यसकारण हामी चाहिँ के छ भन्दा इजलासको आदेशलाई हामीले पर्खनुपर्छ होइन। एउटा देशको गौरव गरेको व्यक्तिलाई जसरी एउटा चाहिँ मुद्दा लागेको छ, यो झुट्टा मुद्दा लाग्दै गयो भने मान्छेले एउटा समाज भनेको के आनन्दसँग हिँड्ने, एउटा रमाइलोसँग हिँड्ने, सुखको जिन्दगी गर्ने समाज होइन। त्यसकारण एउटा महिलादेखि अर्को पुरुष तर्सेर हिँड्ने यो समाज भयो भने के हुन्छ यो देश? त्यसकारण चकनाचुर हुन्छ। यसरी एउटा महिलादेखि अर्को चाहिँ पुरुष चाहिँ तर्सेर हिँड्ने अथवा एउटा महिलासँग अर्को पुरुष चाहिँ हिँड्नै नहुने खालको यस्तो वातावरण भयो भने तपाईँको कोही पनि सुरक्षित हुँदैन। यस्तो अवस्थालाई हामीले चिर्नुपर्छ। यसलाई चाहिँ हामीले के छ भन्दाखेरि महिला पुरुष भनेको एउटा समान हो, बराबर हो, कसैमाथि पनि अन्याय हुनु हुँदैन होइन।
हजुर, पीडित युवती यहाँ आएको तपाईँले भेट्नुभयो?
मैले त भेटेन, तर यता सरकारी वकिलपट्टि कतै बसेकी रहेछन्। अनि उनले चाहिँ त्यो कागजहरू सन्दिपको बयान चाहिँ सार्नलाई पठाएको थिइन्, त्यो बयानहरू लिएर गइन्।
के कागज?
सन्दीपले होइन कस्तो बयान गरिछन्, अनि उनले इन्कार गरे अथवा स्वीकार गरे के गरे भन्ने इच्छा हुन्छ नि त, त्यसको पछाडि चाहिँ गइरहेको देखि
सन्दीपको बयान लिएर के गर्न खोजेको? सन्दीपको बयान लिएर उहाँ पढ्नलाई होइन?
अब पढ्नु पऱ्यो नि त, अब के गरेछन् त अब होइन। अब वास्तविक कुरो त दुईजनालाई थाहा नै छ होइन। हामी जति नाटकमा हामी पात्र बने पनि वास्तविक कुरा दुईजनालाई थाहा छ, के भएको के भएको होइन भन्ने उहाँहरूको आत्माबाट हेर्दाखेरि बोलिरह देखिरहेको छ। मैले चाहिँ यसो हेर्दाखेरि सन्दीप चाहिँ आफूलाई जसरी प्रस्तुत गरेको छ एउटा निर्दोष छु म र मलाई चाहिँ केही पनि हुँदैन भन्ने कुरामा ऊ विश्वास देखिन्छ कि।
हजुर,
त्यसरी किन भन्दा अपराध गरेको व्यक्ति अलिकति तपाईँको हेर्दा पनि तपाईँको उसले आफूले अलिक पश्चाताप गरे जस्तो कुराहरू गरेर गर्छ, तर उसले चाहिँ कुनै पनि आफूले पश्चाताप गरेको कुराहरू कुनै पनि आउँदैन त्यसका।
जुन रूपमा पीडित युवतीले बयान चेन्ज गर्न सक्ने, बयान नै बदलेर होस्टाइल गर्न सक्ने सम्भावना कतिको देख्नु?
ए त्यो त अदालतमा आएपछि पछि छँदैछ नि, त्यो त बकपत्र गर्दा अवस्थामा त यो पूर्ण सफाइ नै हुन्छ, त्यसमा केही पनि पछि भनेको यो कुरा यो मुद्दा पछि सफाइ नै हुने मुद्दा हो।
धरौटीमा छोड्न सक्ने अवस्था छ कि छैन?
तर अहिले धरोटीमा चाहिँ के गर्ने भन्ने कुरा इजलासको कुरा हो। इजलासले चाहिँ धरोटी अब सबै कुराहरू बुझ्दाखेरि इजलासले धरोटी दिन पनि सक्नेछ। अब अहिले नै हामीले भन्नुभन्दा पनि इजलासले भोलि तपाईँको त्यसको रिजल्ट भोलि या पर्सिसम्ममा आइ नै हाल्छ त्यसमा।
हस्, thank you so much तपाईँ।
धन्यवाद।